बोलो गोविन्द भगवान को, आनंद कंद भगवान को जय जय श्री राधे श्याम। अब आउनुहोस् समादरणीय भक्तवृन्द, अब हामी भगवानको यो पवित्र पावन गुणानुवादले युक्त भएको ग्रन्थ भागवतको कथालाई श्रवण गर्नका लागि अब हामी प्रवेश गरिसकेका छौँ। हामीले भक्तिमय भजन गुरुको वन्दना गर्दै गर्दै अब यो कथास्थलमा हामी प्रवेश गरिसकेका छौँ। अब हिजोको प्रसङ्गमा हामीले के कति कथाहरू श्रवण गर्दै आएका थियौँ भने ब्रह्माजीले सम्पूर्ण यो चराचर जगतको सृष्टि गर्दै जाँदाखेरि विशेष गरिकन पहिले 10वटा सृष्टि गर्नुभयो। अब त्यो आफूले गरेका 10वटा सृष्टिबाट ब्रह्माजीलाई सन्तुष्टि भएन, किनभने सारा आफूले गरेको सृष्टि कहिल्यै पनि नाश भएन। अब मनुष्यको सृष्टि गर्न बाँकी छ, तर पहिले आफूले गरेका सृष्टिहरू ती कुनै पनि मर्दैनन्। अब त अरू मानव सृष्टि गर्ने ठाउँै रहेन। अनि उहाँले अणु परमाणु आदि गरेका जो कणहरूलाई गणना गर्दै गर्दै यो सृष्टिहरू गर्दै जाँदा स्वयम्भू मनु र महारानी शतरूपा हुनुभयो। अब स्वयम्भू मनुका र महारानी शतरूपाको विवाह आदि कर्म भएर त्यहाँबाट जम्मा 5वटा सन्तान जन्म भए, 3 बहिनी छोरी अनि 2 भाइ छोरा। छोरामा गएर प्रियव्रत र उत्तानोपाद नाम भएका छोरा भए। अब छोरीहरूमा चाहिँ आकुति, देवहुति र प्रसूति 3 बहिनी छोरी भए। त श्रद्धालु भक्तवृन्द, अब आज पनि हामीले बिहान दिउँसो जुन कथाहरू श्रवण गर्दछौँ, भरे बेलुका ज्ञान मञ्चको कार्यक्रममा खुब काम लाग्छ है। त्यस कारणले गर्दाखेरि पनि यो कथालाई एकदमै भावभक्तिले श्रवण गर्नुहोला। अनि यसरी जब ती 5वटा सन्तान भएपछि जेठी छोरी रुचि नाम्रेका ऋषिका साथमा विवाह भयो। माइली छोरी भइन् देवहुति, ती देवहुतिको विवाह कर्दम ऋषिका साथमा भयो। कान्छी छोरीको नाम थियो प्रसूति भन्ने। अब ती प्रसूतिको विवाह चाहिँ दक्ष प्रजापतिका साथमा हुन्छ। त अब एक दिनको कुरा हो के भएछ भने देवहुति माता दिन प्रतिदिन अब बढ्दै बढ्दै जानुभयो। किनभने घरमा छोरीहरू बढ्दै गए भने बुवा आमालाई बडा समस्या हुन्छ अरे। किनभने छोरीले भनेको मान्ने हो कि नमान्ने हो, आफू खुसी गर्ने हो कि वा आफूले भनेको मान्ने हो कि, त्यस्तो तर्कना पर्छ अरे क्या बुवा आमालाई। छोरी हुने गार्जनलाई बडा समस्या हुन्छ छोरी हुर्किँदै गएपछि। अनि जबकि देवहुति नामरेकी माता दिन प्रतिदिन बढ्दै बढ्दै जानुभयो, विवाह गर्ने समय भइसक्यो, कोही वर आउँदैन माग्नका लागि। अनि त्यतिखेर माताजीले चाहिँ के सम्झिनु भएछ भने मेरो छोरीलाई माग्नेवाला कोही धनवान कुलमा जन्मेको कोही व्यक्ति आइदिए हुन्थ्यो भनेर सम्झिनुभयो। तर के भनेछ भने माता वरयते वित्तम पिता वरयते कुलम कन्या वरयते रूपम मिष्टान्नम इतरे जनः। घरमा छोरी हुर्किँदै गएपछि आमालाई चाहिँ धेरै धनवान केटो चाहिँ मेरी छोरीलाई माग्न आइदिए हुन्थ्यो भने जस्तो लाग्छ अरे क्या। अर्थ केही चाहना हुँदैन। अनि बुवालाई फेरि कस्तो हुन्छ अरे भने धन सम्पत्ति भनेको त हातको मैयाल हो, आज छ भोलि रहँदैन, आज छैन भने भोलि हुन पनि सक्छ, आफूले पुरुषार्थ गर्न सक्यो भने। धन सम्पत्तिसँग सरोकार छैन, एकदम खानदानी केटो आइदिए हुन्थ्यो मेरी छोरीलाई माग्न कुल घरानको भन्ने बुवालाई हुन्छ अरे। आमालाई वित्त भनेको धन चाहिन्छ छोरी हुर्केपछि, बुवालाई चाहिँ कुल घरान राम्रो चाहिन्छ। तर आमा बुवालाई त्यो भयो भयो, तर ती छोरी मान्छेलाई त्यो पनि चाहिँदैन। के चाहिन्छ त भन्दा रूप मात्रै राम्रो चाहिन्छ अरे। छोरीहरू हुर्किँदै गयो भने भोलि गएर कस्तो केटो होला, धन सम्पत्ति कस्तो होला, सासू हुनेवाली कस्ती छन्, यी कुराहरूलाई त्यो समय नै त्यस्तो आउँछ कि त्यसले यो सारा कुराहरूलाई छानबिन गर्न दिँदैन। रूप चाहिँ झिलिक्क परेको भए हुन्थ्यो। यसो बजारतिर जाँदा पनि यो को हो भन्दा मेरो श्रीमान भन्दाखेरि लाज शरम नहोस्, बडा कायदाको भए हुन्थ्यो भन्ने ध्येय हुन्छ अरे छोरी मान्छेलाई। माता वरयते वित्तम पिता वरयते कुलम कन्या वरयते रूपम मिष्टान्नम इतरे जनाः। ओल्ला घर, पल्ला घर, तल्ला घर, माथला घरका बाहरू हुनुहुन्छ नि आमाहरू, उहाँहरूलाई त त्यो पनि सम्बन्ध हुँदैन। चाहे केटो जस्तो सुकै होस्, केटी जस्तै सुकै होस्, धन सम्पत्ति होस् वा नहोस्, रूप परेको होस् कि नहोस्, तर खाना चाहिँ मिठो मिठो दियो भने त्यहाँभन्दा हामीलाई अर्थ केही चाहिँदैन भन्नुहुन्छ अरे। मिष्टान्नम इतरे जनाः। अब त्यो जन्तीलाई के गर्ने होइन, जन्ती गइसकेपछि अथवा घर गाउँमा कसैको विवाह शादी हुन आँट्यो भने त्यहाँ आउनेले मिठो मिठो खाने कस्तो छ भनेर नै हेर्नुहुन्छ अरे, किन बेहुला बेहुली जस्तो सुकै होस्, किनभने बेहुलीलाई बेहुला मन परेको छ, बेहुलालाई बेहुली, अरू जन्तीलाई मन नपरेर हुन्छ र, तर भोजन चाहिँ मन लाग्दी हुनुपर्छ। मिष्टान्नम इतरे जनाः। अनि यस्तो खालको यो संसारमा जीवात्माको स्वभाव हुन्छ अरे। एक दिन के भएछ, छोरी जब हुर्किँदै हुर्किँदै गइन्, नातिनी हुर्किएको देखेर ब्रह्माजीलाई बडा चिन्ता पर्न थाल्यो। मेरी माइली नातिनी देवहूतिको विवाह गराउने बेला भयो, योग्य कुटुम्बको खोजी गर्न जानु पर्यो भनेर एक दिन ब्रह्माजी त्यहाँ ब्रह्मलोकबाट आउनुभएछ। अनि यसरी खोज्दै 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 जब जानुभयो, अब त्यो बेलामा छाया देवीका छोरा हुनुहुन्थ्यो कर्दम प्रजापति, उहाँ चाहिँ तपस्या गरेर बसिरहनु भएको रहेछ। कहिले पनि यो विवाह आदि कर्महरूमा बाँधिन्न, विवाह बन्धनमा म पर्दिन भनेर उहाँ चाहिँ तपस्या गरेर बसिरहनु भएको थियो। अनि टुप्लुक्कसँगले ब्रह्माजी पुग्नुभयो। कर्दम नामका प्रजापतिले ब्रह्माजीलाई स्तुति गर्नुभयो, वन्दना गर्नुभयो अनि भन्नुहुन्छ, हे विधु, हे ब्रह्मा, हजुर के कति कारणले गर्दा यहाँ पाल्नुभयो भनेर यस्ता प्रकारले सोध्न लाग्नुभयो। अनि उहाँले भन्नुभयो, गुरुदेव, अब म त एउटा सृष्टिकर्ता हुँ, सम्पूर्ण यो पृथ्वी तलमा सृष्टि गर्दै गर्दै हिँड्ने। अब यही सृष्टि गर्ने क्रममा मेरा जुन छोरा स्वयम्भू मनु थिए, स्वयम्भू मनु र महारानी शतरूपाबाट जम्मा 5वटा सन्तान भएका। अब त्यसमध्येमा 3 बहिनी छोरी मध्येमा अब माइली छोरीको विवाह गर्ने बेला भयो। अनि त्यो माइली छोरीलाई विवाह कसले गरिदेला, योग्य कुटुम्ब खोजी हिँडेको हुँ भनेर भन्नुभयो। अनि हजुरले विवाह गरेको छ छैन भन्दा, अँ मैले गरेको छैन। अनि गर्नु पर्यो नि त महाराज भन्दाखेरि म त बाल ब्रह्मचारी हुँ, विवाह गर्न चाहन्न,